हेलो है, यो चाहिँ हाम्रो घरबाट देखिने भ्युजहरू हो। पारिपट्टि जोगमाया, यता माथि डाँडाहरू स्मृति वन है, यता चाहिँ बन्दुके डाँडा भन्छ, तिनधारेको कोल्टे गोलाइ हुँदै। यो चाहिँ हाम्रो गाउँको सिनहरू हो। यो चाहिँ हाम्रो घरबाट देखिने सिन। र यहाँनिर देख्नुहुँदैछ धानबारी है, अब काट्ने बेला भइसकेको छ। र यता पारिपट्टि चाहिँ यो जग्गामा चाहिँ तपाईँको मेला लागेको रहेछ है। त्यहाँनिर अहिले जानेछौँ हामी र मेलाको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। र यता माथितिर हेर्नुभयो भने चाहिँ माथिको चाहिँ महानदी, गिद्धे पहाड र हाम्रो गाउँ चाहिँ एकदमै भ्याली टाइपको छ। तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ, चारैतिर पहाड वरिपरि। म तपाईँहरूलाई एक चक्कर लगाइदिँदैछु फेरि पनि है। यसरी जता फर्के पनि पहाड देख्नुहुनेछ है। यस्तो प्रकारले यो देख्नुभयो होला, एक चक्कर पहाडको बिचमा चाहिँ हाम्रो गाउँ भ्याली टाइपमा छ यस्तो प्रकारले। हेलो नमस्कार सम्पूर्णजनामा। र आज चाहिँ हामी है हाम्रै गाउँ बागमारा बस्ती, तिनधारे महानदी समष्टि अन्तर्गत, र यहाँ चाहिँ हाम्रा गाउँका कमिटीले भनौँ है,
ग्राम सुधार समिति।
गाउँका कमिटी ग्राम सुधार समिति है, उहाँहरूले चाहिँ गुदमटार बागमारा बस्ती उहाँहरूले धेरै रमाइलो प्रोग्रामको अर्गनाइज गर्नुभएको रहेछ।
बागमारा।
र मेन चाहिँ हामी उहाँसँग विशेष छोटो जानकारी तपाईँहरूलाई यहाँनिर गराउनेछौँ। हजुरलाई यस triple SB activities YouTube channel मार्फत नमस्कार। र हजुरको शुभ नाम?
हजुर नमस्ते सर्वप्रथम त हजुरलाई। र मेरो शुभ नाम विनोद तामाङ र म बागमारा गुदमटार ग्राम सुधार समितिका एक सभापति हुँ। र आज हामीले यो केही दिन अगाडि पनि हामीले युट्युब मार्फत हामीले एउटा सानो मेला दसैँको शुभ अवसरमा लगाउँछौँ भनेर हामीले युट्युबमा लगाइसकेका थियौँ र त्यही अवसरले आज हामीले मौका पायौँ। र साथै आज हजुरको पनि च्यानल मार्फत हामी यहाँ सम्पूर्ण हाम्रो भारतवर्षमा मात्रै नभएर बाहिर विदेशमा पनि बसोबास गर्ने हाम्रो दाजुभाइ दिदीबहिनी आज सम्पूर्ण उहाँहरूको यो दसैँ चाडपर्व जसरी आएको छ, आज विजय दशमीको यो टिकाको दिन हो। जसरी आज हामीले टिका लगाएर यो दसैँ मनाइरहेका छौँ, त्यसरी आज विदेशमा छरेर बसेका हाम्रो दाजुभाइ दिदीबहिनी, भारतमा छरेर बसेका दाजुभाइ दिदीबहिनीले पनि आज दसैँ तिहार मनाइरहेको छ भन्ने मेरो आशा छ। र यो एउटा हामीले सानो मेला लगाएका छौँ र यहाँ हामीले लिङ्गे पिङ छ, पुर्खा पुर्खले लगाएको, यो हामीले मान्नु कहिले बिर्सिनु हुँदैन। र यता मनोरञ्जनका लागि घुर्नी राखेका छौँ र उता नानीहरूलाई भुलाउने, अब ठुलो ठाला पनि आज त खेल्छै खेल्छ र यो एउटा डाइस राखेका छौँ। र यसै गरेर हामीले अब आफ्नो संस्कृतिलाई कहिले पनि बिर्सिनु हुँदैन। जस्तोसुकै जहाँसुकै होस् किन नहोस्, संस्कृति भने संस्कृति हो। हामी बाँचे संस्कृति छ, संस्कृति बाँचे हाम्रो जाति छ। यसरी नै हामीले संस्कृतिलाई मनाउँदै आउँ। अब आउने दिन फेरि तिहार आउँदैछ र यो हाम्रो जुन चाहिँ हामीले यो एउटा सानो मेला राखेका छौँ र हामी अब यो टिकाको दिन जस्तो कि पूर्णिमाको दिन हामीले टिका सेलाउँछौँ, त्यो दिन हाम्रो यो मेला पनि बन्द हुन्छ र हामी फेरि अर्को तिहार पर्व आउँदैछ, यसमा पनि हामी फेरि यो मेला सुरु गर्नेछौँ।
हजुरहरूले यो कति दिनको लागि प्रोग्राम राख्नुभएको हो?
हामीले यो प्रोग्राम चाहिँ फुलपातीदेखि आरम्भ गरेको हो र यो प्रोग्राम हाम्रो अब निरन्तर टिका जाने पूर्णेसम्म रहन्छ। पूर्णेदेखि पछाडि उता हामी फेरि
यहाँनिर अब यस मेलाको मनोरञ्जन उठाउनको लागि है दर्शकहरू भनौँ है, कहाँ कहाँबाट चाहिँ यहाँनिर पाल्नु हुँदैछ त अहिलेसम्म? के कतिको मनोरञ्जन उहाँहरूले उठाउनु भएको छ छैन?
अहिले हाम्रो अहिले क्षेत्रका जस्तो कि अब हाम्रो बागमारा गुदमटार भयौँ, हाम्रा बासिन्दाहरू वरिपरिका आइरहेको छ। यहाँदेखि उता हाम्रो सिबिटार छ, सिबिटारमा हामी सिबिटार मात्रै होइन, सिबिटारमा धेरै गाउँ छ। सिबिटारले चाहिँ धेरै गाउँलाई चाहिँ ओगटेर एउटा सिबिटार क्षेत्र बनिएको छ। यसमा जस्तो कि शिवखोला छ, सिबिटार छ, यता माथि भयो गैरी गाउँ छ, तेरेस गाउँ छ, 5 नम्बर कोठी डाँडा, मन्ची गाउँ, यता गिताङ्गे, यसरी वरिपरिका हाम्रो तिनधारे छ, तिनधारे चिया कमान छ, यता माथि गयो हाम्रो जोगमाया छ, यता घैयाबारी छ र छेउमै हाम्रो नजिकै एकदम हाम्रो।
महकुमा खरसाङ छ र हामी चाहिँ अब खरसाङकै भएर चाहिँ हामीले अहिलेसम्म चाहिँ धेरैजना वरिपरिको बासिन्दाहरू आएर मनोरञ्जन लिइरहेको छौँ। र आज अझै आउने हिजो आएर भनिसकेको छ कि हामी अब टिकाको दिन चाहिँ अझै हामी आएर यहाँ मनोरञ्जन गर्छौँ र तपाईँहरूले कस्तो किसिमको मनोरञ्जन राखेको छ भनेर हामीले प्रश्न पनि गऱ्यौँ। र आज उहाँकै मनोरञ्जनको एकदम खुसी उत्सव बढाइदिनुको लागि अझै हामीले खेल बढाइदिएका छौँ। यो खेल चाहिँ
तपाईँहरूले अनि यहाँनिर जुन चाहिँ एउटा समितिले यो प्रोग्रामहरू अर्गनाइज गर्नुभएको छ है, यसमा चाहिँ तपाईँहरूको यसको मनोरञ्जन लिनको निम्ति यहाँभित्र एन्टर गर्नुको लागि चाहिँ, प्रवेश गर्नुको लागि चाहिँ केही तपाईँहरूको मिनिमम माने शुल्कहरू राख्नु भएको छ कि छैन? टिकट सिस्टमहरू के कस्तो छ त?
यसमा हामीले शुल्क राखेको छैन, यो निःशुल्क हो। किनभने यो निःशुल्क जो पनि आएर पिङ खेल्न सक्छ। पिङ चाहिँ यतिकै हामीले सबैलाई रिक्वेस्ट गरेको छौँ र हामीले उहाँहरूलाई पिङमा धेरै नमत्तिदिने, मत्तिएर खेल्यो भने अब हाम्रो चाडपर्व यस्तै हो, हामी कसैलाई छेक्नु सकिँदैन। अब अलिअलि चढाएको हुन्छ, चढाएर आएपछि यसो नगर त्यसो नगर हामी भन्नु सक्दैन। तर अहिलेसम्म चाहिँ डिसिप्लिनलाई मेन्टेन गरेर नै उहाँहरूले पनि आउँछ, डिसिप्लिनलाई मेन्टेन गर्छ, हामीलाई सोध्छ कस्तो किसिमको छ भन्छ। हामीले अब डिसिप्लिन चाहिँ यस्तो छ है, यहाँ अब अलिअलि अब मतपान गरेर चाहिँ यस्तो उटङ पुटङ नगरिदिनुहोस् भनेर हामीले उहाँहरूलाई पहिल्यै नै हामीले जनाइसकेको छौँ र उहाँहरूले यो नियमलाई चाहिँ एकदम मानेर आएको छ। र अहिलेसम्म हामीलाई आशा छ अझै मान्दैछ र भोलिको दिनमा पनि यसरी हामी मान्दै जाउँ। हामी यहाँ मात्रै होइन, पुरै हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा कतै पनि यस्तो मेला भइरहेको छ, यस्तो कुनै पनि उटङ पटङ नहोस् भन्ने हामी चाहन्छौँ। यस्तै मेला जसरी हामीले आज यो मेला राख्नुमा सफल भएका छौँ, अन्य क्षेत्रमा पनि सफल भइरहेको छ हामी महसुस गरिराखेका छौँ, आशा गरिरहेका छौँ। यस्तै होस् भन्ने मेरो आशा गर्दै हजुरलाई यही मेरो शुभकामना।
र अन्तिममा हामी ट्रिपल एसबी एक्टिभिटिज टिमको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना, साथै आउने भविष्यमा पनि यस्तो प्रोग्रामहरू हजुरको समितिको तर्फबाट देख्न पाऊँ है। र तपाईँको अन्तिम सन्देश चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
मेरो अन्तिम सन्देश अब के छ, अब विजय दशमीको आज अन्तिम दिन हो। आजदेखि अब हाम्रो टिका सुरु भयो, अब यो पूर्णेसम्म छ र यसरी नै टिका लगाउँ, आफन्त गाउँमा जाउँ, आफन्तदेखि आफ्नो अब बुढोपाका जस्तै कि हाम्रो बाजे बोजू, आखे मेमे माम, उहाँहरूको हातबाट हामीले आशीर्वाद पाउँ टिका लगाएर। किनभने हामी अरू बेला पनि भेट्छौँ जान्छौँ र आजको दिनमा चाहिँ भेटेको धेरै रमाइलो अर्कै किसिमको हुन्छ। र यसो गरेर सम्पूर्ण मेरो दार्जिलिङ क्षेत्रका बासिन्दाहरूलाई यही मेरो शुभकामना छ। हजुरलाई दसैँको बडा दसैँको शुभकामना। हजुरको च्यानल मार्फत ट्रिपल एस एक्टिभिटीको यो जुन च्यानलबाट आज हजुरहरू आएर आज यहाँ हाम्रो यो दर्शकलाई दर्शाइदिनु भएको छ र म आशा गर्दछु दर्शकवृन्दहरूलाई उहाँको यो च्यानललाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, धेरैभन्दा धेरै लाइक गरेर सेयर कमेन्ट गरेर गरिदिनुहोस् भन्ने मेरो यो आशा गर्दै म हजुरहरूसँग व्यक्त गर्छु। नमस्ते।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले देख्नुहुँदैछ दर्शकवृन्द, यहाँनिर धेरै मनोरञ्जन खेलहरू है, एकदमै गाउँका नानीहरूलाई मनोरञ्जन दिलाउनको निम्ति हाम्रा बागमारा गुदामटारका ग्राम सुधार समितिले यस प्रकारको खेलहरू यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। दर्शकहरू यहाँनिर देखिरहनु भएको छ। हेलो सागर दादा, अनि तपाईँलाई के कस्तो लागिरहेछ त यस खेलामा, भनौँ एउटा यो प्रोग्राममा?
र यो 2021 सालको यो विजय दशमीको दिन चाहिँ आज हामीले यहाँनिर पहिला पनि सानो गरेर मनाइँदै थियौँ र गाउँको धेरै दाजुभाइ मिलेर एउटा कमिटी गठन गरेर चाहिँ 2021 सालको चाहिँ यो खेलकुद तपाईँले देख्नुभएको छ, यो पिङहरू, लिङ्गे पिङहरू, यो साउन्ड सिस्टममा एउटा के अरे सांस्कृतिक प्रोग्रामद्वारा नै हामीले सुरुवात गरेको छौँ। अनि अब यो पूर्णेसम्म हामी यो खेलहरू खेलाउँदैछौँ, मनोरञ्जन गराउँछौँ र अन्तमा पूर्णेको दिन एउटा सांस्कृतिक प्रोग्राम गरेर चाहिँ हामी अन्त गर्न चाहन्छौँ।
हवस् त, हजुरलाई धेरै धेरै Okay, thank you.
धन्यवाद हजुरलाई।
र हाम्रा गाउँका होनहार कवि, युवा कवि है, उहाँ चाहिँ एउटा म चाहिँ भन्छु प्रेरणाको स्रोत पनि हो। उहाँले धेरै राम्रो कविताहरू लेख्नुहुन्छ। उहाँको नाम चाहिँ रोहन लामा। उहाँलाई नै हामीले यस मेलामा भेट्ने मौका पायौँ। अनि भाइको तर्फबाट चाहिँ यो जुन चाहिँ यहाँनिर पूजा आयोजनाको जुन चाहिँ यो कमिटीले प्रोग्राम चलाइरहेछ है, कार्यक्रम गरेर के कस्तो लागिरहेछ, के पुग अपुग छ त तपाईँले अलिकति बताइदिनु पर्यो।
अब यो अहिले जुन चलिरहेछ दशहरामा मेला जत्तिकै भइरहेछ अहिले हाम्रो गाउँमा हामीलाई पनि साह्रै मजा आइरहेछ।
हजुर भाइ।
हेर्नु अहिले अब जुन चलिरहेछ अहिले हाम्रो मेला जस्तै भइरहेछ। जस्तै कि तपाईँले हेर्नु लिङ्गेपिङहरू छ, अब लिङ्गेपिङमा त साह्रै मजा आउँछ। अब जस्तै यता घुर्नी चलिरहेछ, डाइस हौसीहरू। अब मेरो अरूकोमा कहिले भयो भने मेरो जीवनमा त अहिले प्रथमपल्ट मैले गाउँमा चाहिँ यसरी इन्जोय गर्न पाइरहेको छु यस दशहरामा।
हजुर हजुर, धेरै नै रमाइलो लाग्दो भएको छ। अनि भाइलाई एउटा मेलामा माने यो प्रोग्राम बिचमा नै भाइले धेरै राम्रो म कविताहरू पनि भाइको पढ्ने गर्छु है। यो प्रेरणा चाहिँ तपाईँले कहाँबाट पाउनुभयो कविता लेख्ने प्रेरणाहरू चाहिँ?
कविता लेख्ने प्रेरणा त मैले यसरी नेपाली किताबहरू म पढिरहेको थिएँ, जस्तो म कविताहरू अरू लेखेको न्युज पेपरको त्यो न्युज पेपरमा छापिएको कविताहरू पढिरहेको थिएँ। र हाम्रो स्कुलमा चाहिँ एउटा सर हुनुहुन्थ्यो, धमला सर भन्ने, ऊ सरबाट पनि मैले धेरै प्रेरणाहरू पाएको छु।
हजुर, दुई तिन लाइनको एउटा कविता सुनाइदिनुहोस् न त वाचन गरेर हजुरले।
कविता म हजुर मेरो प्रथम कविता नै सुनाउने छु। मेरो प्रथम कविता चाहिँ मैले आठौँ श्रेणीमा किसान भन्ने कविता लेखेको थिएँ।
हजुर
यही कविता म सुनाउन गइरहेको छु।
हजुर,
कविताको शीर्षक चाहिँ छन् किसान। किसान हुन्छ किसानको राम्रो मन, हुन्छ किसानको राम्रो मन, कमाउँछ उसले मेहनतको धन। हुन्छ किसानको राम्रो मन, कमाउँछ उसले मेहनतको धन। बिहानदेखि गर्छ काम बिर्सिन्छ उसले आफ्नो नाम। बिहानदेखि गर्छ काम बिर्सिन्छ उसले आफ्नो नाम। फाटेको वस्त्र लगाएर खेतमा जान्छ, फाटेको वस्त्र लगाएर खेतमा जान्छ, साँचो कमाइको फल उसले खान्छ। व्यवहार किसानको अत्यन्तै राम्रो, मान्छन् कुरा सधैँ हाम्रो। व्यवहार किसानको अत्यन्तै राम्रो, मान्छन् कुरा सधैँ हाम्रो। देखिन्छ किसानको सानो घर, देखिन्छ किसानको सानो घर, देखिन्छ किसानको सानो घर, भन्छ किसानले राम्रो पढ, नहौ कहिले म जस्तो लाटो, नलाग कहिले बाङ्गो बाटो।
बाफ्रे, धेरै राम्रो। उहाँले तपाईँहरूले सुन्नुभयो उहाँको वाचन शैली र लेखन शैली पनि तपाईँले हेरेर है उहाँ कतिको होनहार एउटा सानो भाइ है। अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 16मा।
16 वर्षको उमेरमा यस्तो राम्रो कविता तपाईँहरूले सुन्नुभयो। एकदमै भाइलाई धेरै धेरै धन्यवाद। अरे अघि आएको अन्त अरे हो पाना, बाफ्रे 4 पाना, आमामामा यस्तो आयो भने त यहाँनिर।
कलेक्सनको चाहिँ र त नम्बर दिएको छ। यो मोटर काउन्टिङको खेल हो र यसमा अन्दाज गर्नुपर्छ र यसको कति वटा छ, वटा ठिक गेस गरेर चाहिँ यसलाई चाहिँ अन्दाज गरेर जसले सठिक रूपले यसले गेम हुन्छ, यसको चाहिँ प्राइस 10 रुपियाँ छ।
ओके, thank you है। र यो म पनि एउटा लिँदैछु। र भेनाले काट्नु भयो नि?
म काट्न
कति काट्नुहुन्छ, कति नम्बर आउँछ ल?
मेरो अन्दाजमा यो 4000 4000 4000 छ।
मोटामोटी 4000 होइन, 1750, 1749, 49। हजुर,
हजुरको
लेखाइदिनुहोस्, लेखाउनुहोस्।
खै त्यो बोतल हेर्छु म।
बोतल देख्नुहुँदैछ। यहाँ चाहिँ मटर कतिवटा छ है, त्यसको खेला हुँदैछ।
किन यहाँ हुँदैछ?
बोतल कति गराउँछु?
बोतल
उहाँ चाहिँ एउटा व्यावसायिक रूपमा दोकान पनि छ है। उहाँलाई यो बारेमा सायद अड्कल होला, मैले पहिल्यै लेखाइहालेँ। अब उहाँले किलो सोध्नु हुँदैछ, सायद फेरि म अर्को पनि काट्छु होला है त।
एउटा डल्लै ल्याउ त।
लु कति होला भेना?
1461।
1461, 1461।
1461 01।
1401, 1401।
र यहाँ चाहिँ हाम्रो गाउँका है भीमबहादुर छेत्री, भीमबहादुर दादा हुनुहुन्छ। र उहाँले चाहिँ यो लिङ्गेपिङ कस्तो प्रकारले खेल्नुहुने है तपाईँहरूलाई यहाँनिर देखाइदिनु हुनेछ। अनि
र बनाउनु हुने।
है र उहाँले तपाईँलाई यहाँ देखाउनु हुनेछ। अब हेर्नु होला उहाँको। ल र दर्शकवृन्द, उहाँले चाहिँ लिङ्गेपिङ खेल्ने तरिका तपाईँहरूलाई देखाइदिनु हुँदैछ।
यो कहाँनिर चाहिँ यस्तो प्रकारले आफूले मच्चिने तरिका चाहिँ कसरी सिक्नुभयो त?
यो मैले मचिने प्रकार चाहिँ उहाँ नेपालबाट देखिने आएको हो। नेपालमा मै बनाउने गर्थेँ र मै सिक्ने गर्थेँ।
यो लिङ्गेपिङ पनि तपाईँले बनाएको हो?
मैले बनाएको यो लिङ्गेपन पनि।
हजुर हजुर
र म पनि खेल्छु, मेरो परिवार सबैजना खेल्नु सक्नुहुन्छ।
हजुर हजुर हजुर
र अहिले चाहिँ अलिकति बुढो भएको कारणले मेरो आमा बाबाहरू खेल्नु सक्नुहुन्न र पनि छोराले खेल्दै हुनुहुन्छ।
हजुर हजुर हजुरलाई धेरै धेरै धन्यवाद हजुरको कला देखाइदिनु भएकोमा। हवस् त।
हस् त।
नोटहरू देखा पर्न थालेछ है। गरिदेऊ।
आउनुहोस्, कलेक्सन राम्रो छ, लानुहोस्, फसाउनुहोस्, लानुहोस्। Top line, middle line and bottom line with any 7 and houseful. Corner पनि खेलाउँछ आज कर्नर पनि खेलाउँछ, तपाईँहरूले खेल्नु होला। कर्नर कन्फ्युज नहुनु, कर्नर पनि छ आज। 10 रुपियाँमा कति नम्बरले फसायो? 30 नम्बरले टी सर्ट दामी फसाएको छ। बाघमारा गुदमटार ग्राम सुधार कमिटीद्वारा खेलाएको यो विजय दशमीको उपलक्ष्यमा आजको यो हौसीको परिणाम हाम्रो तिनधारियावासी उज्जवल प्रधानज्यूले हौसीको यो हाउसफुल पार्नुमा सफल भएको छ। उहाँले प्राइज पाएको छ 1000 रुपिस, 1000 रुपियाँ पार्नुमा सफल भएको छ। च्यानल पाल्देन भाइलाई उहाँको च्यानलले हाम्रो यो दृश्यहरूलाई लिइरहेको छ। हामी उहाँको च्यानललाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले उहाँको युट्युब हेर्नुहुन्छ भने हेरिरहनुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। जति पनि हामीले लाइक सेयर कमेन्ट गर्नुहुन्छ त्यति उहाँको यो युट्युब राम्रो चलेर जान्छ। हामी आशा छु आउने दिनमा फेरि उहाँको यसरी नै राम्रो चलेर जाओस् भन्ने भाइलाई धेरै धेरै धन्यवाद।
फेरि खेला आउँछ, फेरि खेला आउँछ, बस्नुहोस्।